केही समय अगाडि शिवपुरी गाउँपालिकाको जानकी माध्यमिक विद्यालयमा एउटा हाजिरी जवाब प्रतियोगिता हुन्छ, जुन प्रतियोगितामा चारवटा सदन हुन्छ, चारवटा भागमा चारवटा टिमहरू हुन्छ। त्यो टिमको एउटा टिमको नेतृत्व सनिसा तामाङ भन्ने एउटा सानो नानीले गरेको हुन्छ। हाजिर जवाब प्रतियोगितामा डम्फू कुन जातिको मौलिक बाजा हो भनेर सोधिएको हुन्छ। त्यहाँ सनिसा तामाङले सहजै रूपमा उठेर आफ्नो घरमा भएको डम्फूलाई सम्झिन्छ, हाम्रो हरेक कार्यमा बजाउँदै गरेको डम्फूलाई सम्झिन्छ, आफ्ना पुर्खाले आर्जेको अथवा हाम्रो आफ्नो मौलिक पहिचानको डम्फूलाई सम्झिन्छ र यो तामाङ जातिको मौलिक बाजा हो भनेर भन्छ र ऊ त्यहाँनिर गलत साबित हुन जान्छ। त्यहाँनिर उसले नम्बर पाउँदैन, यो गलत भनेर भन्छ त्यहाँ टिचरहरू, सरहरूले। त्यस पछाडि अर्को एउटा टिमको नानी उठेर भन्छ यो मगर जातिको भन्छ, ताली बज्छ र उसले नम्बर पाउँछ, ऊ पहिलो हुन्छ। त्यस पछाडि सनिसा तामाङ आफ्नो मनभरि पीडा बोकेर ऊ घर फर्कन्छ र आफ्नो घरको भित्तामा झुन्ड्याएको डम्फूलाई हेरेर भन्छ, आमा यो डम्फू त हाम्रो होइन रहेछ नि, आज यो डम्फू तामाङको भनेको कारणले म स्कुलमा फेल भएँ, हाजिर जवाब प्रतियोगितामा मैले नम्बर पाइनँ, मलाई दोस्रो हुन बाध्य बनायो भनेर भन्छ।